शान्ति सन्देश 6। नमस्कार। दी टाइम्स एरोस्पेस हवाई उद्योग परिसरको शिलान्यास समारोहमा गरिएको सम्बोधन। परम आदरणीय राज्यपाल हाक क्यु स्योङ, निर्माण तथा यातायात मन्त्रालयका माननीय मन्त्री येयुङ जिक्चु, कोरियाली हवाई उद्योगका अगुवा गिम्पूवासी तथा देश विदेशबाट पाल्नुभएका सम्मानित अतिथि महोदयहरू, साथै खास गरेर यो सुखद दिनमा हामीलाई बधाई ज्ञापन गर्न समुद्र पारबाट पाल्नुभएका सिकोरस्काईका कार्यकारी प्रमुखहरू, आफ्नो व्यस्तताको बावजुद एलएलसी टी कोरियाको यो टाइम्स हवाई उद्योग परिसरको शिलान्यास समारोहमा सहभागी हुन यति टाढाबाट पाल्नुभएकोमा हामी तपाईहरू सबैप्रति भित्रै हृदयदेखि कृतज्ञ छौँ। यसका अतिरिक्त आधा शताब्दी पहिले आरम्भ भएको गिम्पो अन्तर्राष्ट्रिय विमानस्थल तथा इन्छोन अन्तर्राष्ट्रिय विमानस्थलको मध्य भागमा अवस्थित यो टाइम्स एरोस्पेस हवाई उद्योग परिसरको आजको यो शिलान्यास समारोहलाई सम्भव तुल्याउने तपाईहरू सबैप्रति पुनः एकपटक हामी हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। सिद्धान्त र व्यवहार दुवैमा एक औद्योगिक परिसरको रूपमा मान्यता हासिल गरेर वैदेशिक लगानी आकर्षित गर्न सक्ने एक औद्योगिक प्रतिष्ठानको रूपमा लोकप्रियता हासिल गर्दै यो परिसर हवाई उद्योगको क्षेत्रमा विकसित हुनेछ भन्ने हाम्रो अपेक्षा छ। साँचो प्रेमको अभ्यास गर्दै अरूको सेवामा समर्पित भएर बाँच्ने जीवनशैलीको शिक्षा प्रदान गर्नमा नै मैले आफ्नो समग्र जीवन समर्पित गरेको छु। यो भनेको वैयक्तिक तहमा मात्र नभई परिवारदेखि समाज हुँदै राष्ट्रिय स्तरसम्मका जीवनका सम्पूर्ण तहमा निश्चित रूपमा लागू हुने आधारभूत सिद्धान्त हो। मेरो मातृभूमि कोरिया गरिबीमा पिल्सिएको समयदेखि नै यो समृद्ध भएर आफूसँग भएको सबै कुरा बाँकी विश्वलाई बाँड्न सक्ने देशमा परिणत हुनेछ भन्ने मेरो पूर्व दृढ विश्वास थियो। यस देशले आध्यात्मिक योगदान गर्ने सक्षमता हासिल गर्नुका अतिरिक्त प्राविधिक शिल्पशास्त्रको दक्षता समेत हासिल गर्नुपर्ने भएकोले नै मैले करिब 40 वर्ष पहिले टोङ्गिल भारी संसाधन उद्योग प्रणालीको स्थापना गरेको थिएँ। त्यो उद्योगले जर्मनीको कम्पनीबाट अत्याधुनिक मोटरगाडीको प्रविधि निर्यात गरेर आधुनिक कोरियाको मोटरगाडी प्रविधिको आधारशिला बनाएको थियो। मैले खास धर्म तथा देशको सीमाभन्दा माथि उठ्ने प्रयत्न मार्फत विश्वशान्तिको खोजी गर्ने क्रममा रुस र संयुक्त राज्य अमेरिका बीचमा आवत जावत गर्ने बेरिङ स्ट्रेट नामक भूमिगत सुरुङ अथवा पुल निर्माण गरेर संसारका भूभागहरू जोड्ने बृहत्तर स्तरको परियोजना शुभारम्भ गर्ने जोखिम उठाएको छु। यस्तो अभिभारा निर्वाह गरेर मैले मानव जातिको शान्ति तथा भलाइका निमित्त सम्पूर्ण प्राविधिक योगदान पुर्याउन अभिप्रेरित गराउने असीम प्रयत्न गरेको छु। आफ्नो मातृभूमि कोरियाबाट टाढा रहेर गरेको आफ्नो 34 वर्षीय कार्यकाललाई समाप्त गरेर अहिले म आफ्नो देश फर्किएको छु र हवाई प्रविधिको जग राख्ने निर्णय गरेको छु। यसका निमित्त सबै औद्योगिक प्रविधिभन्दा बढी यथार्थमापी दक्षताको क्षमताको आवश्यकता पर्दछ, जसले गर्दा 21औं शताब्दीमा कोरिया यान्त्रिक कल पूर्जा उद्योगको अग्रणी भएर खास गरी हवाई उद्योगको विकासमा योगदान पुर्याउन सक्नेछ। अत मैले टिए कोरियाको स्थापना गरेर सिकोरस्काई कम्पनीबाट प्राविधिक सहयोग हासिल गर्न खोजेँ, जसले आफूसँग संसारकै उत्कृष्ट हेलिकप्टर प्रविधि भएको गौरव राख्छ। त्यसपछि हेलिकप्टर उद्योगमा नयाँ क्षितिज खोल्दै टिए कोरियाको ठूलो समूहका मानिसहरूको ढुवानीको निमित्त हेलिकप्टर विकासमा जोड दिएर नागरिक मागलाई पूर्ति गर्नेछ। यसले कोरियाको सार्वजनिक यातायातमा युगान्तकारी परिवर्तन गर्ने मात्र नभई आफ्नो भूभाग उपयोग गर्ने दक्षता बढाएर यस देशको जीवन स्तरमा सुधार गर्न समेत योगदान पुर्याउनेछ भन्ने अपेक्षा छ। मैले सधैँ वकालत गर्ने गरेको प्रविधिको समान वितरणको अभियानलाई टोङ्गिल समूहको आधारशिला मार्फत साकार पारेर टिए कोरिया एलएलसी संसारभरका 180 मुलुकमा फैलिनेछ भन्ने मेरो अपेक्षा छ। कोरियालाई एक औद्योगिक शक्तिको रूपमा स्थापित गर्न यसले अहम भूमिका खेल्नेछ अनि राष्ट्रिय विकासमा महत्त्वपूर्ण योगदान गर्नुका साथै संसारका मानिसको सुख समृद्धिमा समेत उल्लेख्य योगदान गर्नेछ। महिला तथा सज्जनवृन्द, समग्र मानवताको शान्ति एवं भलाइका लागि मेरा प्रयत्नहरू विभिन्न क्षेत्रमा अझै जारी छन्।
गत वर्ष सेप्टेम्बर 12 का दिन न्युयोर्क सहरमा ब्रह्माण्डीय शान्ति महासंघको समुद्घाटन पश्चात आफ्नो उद्घाटन सन्देश फैलाउन मैले संसारका 120 देशको भ्रमण गरेँ। मैले ब्रह्माण्डीय शान्ति महासंघलाई एबेल संयुक्त राष्ट्र संघको भूमिकामा रहने एक नवीन अन्तर्राष्ट्रिय शान्ति संगठनको रूपमा विकसित गर्नुपर्छ भनेर प्रस्ताव राखेँ। त्यसको साथै केन भूमिकाको संस्थाको रूपमा रहेको मौजुदा संयुक्त राष्ट्र संघको सुरक्षा परिषदमा रहेका सदस्यहरूकै हैसियतमा विश्वव्यापी आध्यात्मिक अगुवाहरू समाविष्ट भएको एक व्यवस्थापिका संगठन सहितको एक शान्ति परिषद निर्माण गरेर सुधार गर्नुपर्दछ। मौजुदा संयुक्त राष्ट्र संघका प्रतिनिधिहरूले गर्ने जस्तै कुनै एक खास राष्ट्रको चासोको कुरा मात्र नउठाएर बरु अन्तर्धार्मिक तथा विश्वव्यापी दृष्टिकोणबाट मानवताको शान्ति तथा भलाइको निम्ति साँचो अर्थमा काम गर्ने एक शान्ति परिषद स्थापित गर्न म अपिल गर्दछु। मानवताको शान्ति तथा भलाइका निमित्त म यो अद्भुत परियोजना सञ्चालन गर्दैछु। त्यसर्थ संसारभरका मानिसले मलाई शान्तिका सम्राट तथा मानवताका सच्चा पिताश्री भनेर सम्बोधन गर्दछन्। अन्तत टिए कोरिया एलएलसी यस्तो सर्वव्यापी परियोजना सुसम्पन्न गर्न एक ठूलो सहयोगी हुनेछ। म ग्योङ्गी प्रान्तीय सरकार र गिम्पो सहरप्रति आफ्नो हार्दिक कृतज्ञता ज्ञापन गर्दछु र साथमा उद्योग वाणिज्य तथा ऊर्जा मन्त्रालय अनि वित्त तथा अर्थ मन्त्रालय र खास गरी निर्माण तथा यातायात मन्त्रालयप्रति आफ्नो आभार प्रकट गर्न चाहन्छु। म गिम्पो नगरवासीको सहयोगको हार्दिक सराहना गर्न चाहन्छु र अन्त्यमा सिकोरस्काई कम्पनीको प्राविधिक सहयोगको दृढ प्रतिबद्धताप्रति म मुरीमुरी प्रशंसा गर्न चाहन्छु। तपाईहरू सबैका प्रति ईश्वरको असीम कृपा तथा आशीर्वाद प्राप्त होस् भन्ने कामना गर्दछु। धन्यवाद।